जनस्तरबाट सुरु भएको बाग्मती सफाइ अभियानलाई सरकारले पनि साथ दिएको छ। यो अवधिमा 8 लाखभन्दा बढी हातहरू बाग्मती सफाईमा सहभागी भएका छन्। स्कुले विद्यार्थीदेखि नेपाली सेना र विभिन्न संस्थाका प्रतिनिधि एवं सर्वसाधारणको सक्रियताकै कारण बाग्मती नदीबाट 251 हप्ताको अवधिमा सयौं टन फोहोर निकालिएको छ। 5 वर्षको अवधिमा सफाईमा खर्च नभए पनि वृक्षारोपण र ढल व्यवस्थापनका लागि लगभग 2 अर्ब रुपैयाँ खर्च भएको अधिकार सम्पन्न बाग्मती सफाइ अभियानले जानकारी दिएको छ।
51 हप्तासम्म आइपुग्दा चाहिँ हामीलाई चाहिँ करिब करिब 8 लाखभन्दा बढी चाहिँ हातहरू चाहिँ यसमा सहभागी भइसकेको छ। 8 लाख खासै गरी खर्च भन्ने कुरा चाहिँ के भने हाम्रो चाहिँ सफाइमा खासै खर्च हुँदैन कि हाम्रो चाहिँ ढलको काम गर्नेमा भयो, वृक्षारोपण गर्ने काममा चाहिँ हाम्रो काम खर्च हुन्छ, अन्यथा यसमा त खासै खर्च हुँदैन। अहिलेसम्मको तथ्याङ्क अनुसार मलाई जसो यो 5 वर्षको पिरियडमा चाहिँ नै करिब करिब यसको खासै तथ्याङ्क त छैन, तथापि पनि करिब भयो होला एक दुई हजार पैसा भइसक्यो। तर खासै चाहिँ त्यो चाहिँ भौतिक कामको लागि अथवा ढलको कामको लागि, वृक्षारोपणको लागि चाहिँ मात्रै खर्च बढी भएको छ, अरू खासै सफाइकोमा त्यति खर्च भएको छैन।
फोहोर सफा गर्न एकातिर बाग्मती सफाइ अभियान चलिरहँदा अर्कोतिर काठमाडौँबासीले नदीलाई फोहोर बनाउन पनि छाडेका छैनन्। विगत 5 वर्षदेखि नै निरन्तर रूपमा बाग्मती सफाइ अभियानमा साथ दिँदै आएकी दुर्गा रावल पहिलाको तुलनामा बाग्मती सफा भए पनि हुने खाने र शिक्षित वर्गले नै फोहोर फाल्ने र ढल मिसाउने गरेका कारण सफाई अभियान सोचे जस्तो प्रभावकारी बन्न नसकेको बताउनुहुन्छ।
जाडो गर्मी घाम पानी नभनिकन कन्टिन्यू म र मेरो बहिनी जहिले नै आउँछ। घाँटी घाँटी थियो खोला भन्दा माथि थियो फोहोर, अहिले चाहिँ हामीले धेरै सफा गरेर धेरै राम्रो भएको छ पहिलाको भन्दा त। कति परिवर्तन आयो, कति आएन। यस्तो थियो त खोला। सर्वसाधारणलाई त कति हामीले 5 वर्ष भइसक्यो सरसफाइ गरेर तिनीहरूलाई कति जनचेतना सिकाइसक्यो, खै तिनीहरू आएको त आउँदै आउँदैन, ठुल्ठुलो घरमा बस्छ, यति यति भाडा लिन्छ, फोहोर जति यहाँ ल्याएर फालिदिन्छ। अनि।
वातावरण स्वस्थ भए आफू पनि स्वस्थ बन्न सक्ने बुझेका काठमाडौँवासीले नै नदीलाई फोहोर बनाउँदा अभियानको सफलताप्रति धेरैले चिन्ता पनि प्रकट गरेका छन्। त्यसैले सरकारी स्तरबाटै विशेष कार्यक्रम घोषणा गरी वातावरण स्वस्थ बनाउने अभियान थाल्नुपर्नेमा कतिपयले जोड दिएका छन्।
बाग्मती सफाइ महाअभियान, हाम्रो एनआरएनए आइसिसीको चाहिँ सफा नेपाल कमिटी लगायत सम्पूर्ण देशभरिका अभियन्ताज्यूहरूको तर्फबाट चाहिँ 2075 साललाई नेपाल सफाई वर्ष मनाऊ भनेर हामीहरूले अहिले हस्ताक्षर सङ्कलन गर्दैछौँ र होपफुली यदि नेपाल देशले चाहिँ 2075 साललाई नेपाल सफाई वर्ष मनायो भने 365 बिजनेस डेजमा हाम्रो देशमा चाहिँ महसुस गर्ने गरी सफा गर्न सकिन्छ भन्ने हामीहरूको ठम्याइ हो।
पूर्व मुख्य सचिव लीलामणि पौडेलको अग्रसरतामा सुरु भएको बाग्मती नदी सफाइ अभियान प्रत्येक शनिबार बिहान 2 घण्टासम्म सञ्चालन हुँदै आएको छ। सो अभियानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, काठमाडौँ महानगरपालिका, नेपाली सेना, एकीकृत बाग्मती सभ्यता बचाउ अभियान, पशुपति क्षेत्र विकास कोष, विज्ञापन सङ्घ, नेपाल टेलिकम, नेपाल नदी संरक्षण समाज लगायतका 200 भन्दा बढी निकायबाट प्रत्येक शनिबार 1200को हाराहारीमा जनशक्ति परिचालन हुँदै आएको छ। क्यामेरामा प्रवीण शाक्यका साथमा फुलमाया आले, काठमाडौँ।